पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। सबैजनालाई जय मसीह। म विशेष गरेर प्रियहरू तपाईँहरूलाई परमेश्वरका केही वचनहरू सुनाउन चाहन्छु। तपाईँको हृदयमा तपाईँले यी वचनहरूलाई राख्नुहोस्। पहिलो कुरा, परमेश्वरसँग ठिक सम्बन्ध कसरी बनाइराख्ने भनेर तपाईँले पढ्नुहोस् हितोपदेशको किताब 3:5 र 6 पद। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ भनेको छ भने। अनि 2 नम्बरमा चाहिँ परमेश्वर तपाईँसँग के चाहनुहुन्छ तपाईँले बुझ्नुहोस् अनि पढ्नुहोस् तपाईँले रोमीको किताब 12:1-2। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेको छ। 3 नम्बरमा चाहिँ परमेश्वरको इच्छालाई तपाईँले खोज्नुहोस्, पढ्नुहोस्। पहिलो थेसलोनिकेको किताब 4:1 अन्त्यमा भाइ हो, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ, त्यसैमा तिमीहरू झन् बढ्दै जाऊ भनेको छ भने 4मा चाहिँ तपाईँको जीवनमा परमेश्वरको इच्छालाई तपाईँले पुरा गर्नुहोस्। गर्नको लागि पढ्नुपर्ने चाहिँ पहिलो पत्रुसको किताब 4 अध्यायको 10 र 11, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले सेवा गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस् भनेर। अनि पाँचौँ कुरा चाहिँ परमेश्वरले तपाईँलाई आत्माबाट जान्नुहोस् कि तपाईँले परमेश्वर कस्तो हुनुहुन्छ भनेर बुझ्नलाई। अनि तपाईँले चाहिँ ध्यानसँग प्रार्थनासहित सुन्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्। अनि तपाईँले यूहन्नाको किताब 10 अध्यायको 27 पदमा हेर्नुभयो भने मेरा भेडाहरू मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरूले मलाई चिन्छन् भनेको पाउनुहुन्छ। 6 नम्बरमा चाहिँ परमेश्वरले तपाईँको जीवनमा के चाहनुहुन्छ त्यो कुरा बुझ्नुहोस्। अनि तपाईँले पढ्नको लागि चाहिँ भजन सङ्ग्रहको किताब 37 अध्यायको 4-5, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ भनेर लेखेको छ। यी वचनहरू येशूलाई विश्वास गर्नुहुने मित्रहरूले हृदयबाट पालना गर्नुहोस् र परमेश्वर तपाईँसँग हुनुहुनेछ भनेर म तपाईँलाई भन्न चाहन्छु। हामी सबै अगुवा र विश्वासीहरूले यो लकडाउनको बेलामा चाहिँ जागा रहौँ। तपाईँले यो ख्रिस्टमा गरेको विश्वास र तपाईँको जीवनमा एउटा ठुलो वचनले चाहिँ एउटा भाग लिएर आउनेछ तपाईँको जीवनमा। तपाईँको जीवन छोटो छ, त्यसैले तपाईँ बेकारको बातमा नअल्मलिनुहोस्, जागा रहनुहोस्। तपाईँले लुकाको किताब 12:35-45 का पदहरू पढ्नुहोला। त्यहाँनिर जागा रहने बारेमा विस्तारपूर्वक वर्णन गरेको छ। यस खण्डमा दुई प्रकारका नोकरहरू छन्। त्यहाँ एउटा इमान्दार छ, एउटा बेइमान छ। यी दुवैलाई मालिकले केही न केही जिम्मेवारीहरू दिएर गएको छ र अब उनीहरूलाई उनको मालिक आउँदा चाहिँ कस्तो खालको अवस्थामा उनीहरूलाई भेट्छ भन्ने कुरा तपाईँले त्यो खण्ड पढ्दै गर्दा याद गर्नु। अहिले तपाईँको मालिक तपाईँको घरमा आउँदा तपाईँलाई कस्तो अवस्थामा भेट्नुहुन्छ तपाईँले बुझ्नु। तपाईँले तपाईँलाई जाँच्नुहोस्। शैतान धूर्त छ तर तपाईँ त बुद्धिमान हुनुहुन्छ। मैले तपाईँमा विश्वास गर्छु र तपाईँलाई थाहा छैन मालिक कतिखेर आउनुहुन्छ भनेर। त्यसैले हामी जागा रहनुपर्छ। येशू ख्रीष्टको आगमनमा तपाईँले नचिताएको बेलामा आगमन हुन्छ। अनि हामीलाई सबैलाई थाहा छ हाम्रो मालिक आउनु ढिलाउनुहुन्छ भनेर मनमानी हामीले गर्नु हुँदैन। जागा नरहने र मनमानी गर्नेले दण्ड पाउनेछ र त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ भनेर हामीले पढ्न पाउँछौँ। त्यसैले दण्डबाट बाँच्नलाई हामी जागा रहौँ, आफ्नो मन मानिपनबाट हामीहरू फर्कौँ। खालि सङ्गतिमा भेला भएर हलेलुया आमेन आमेन बारकमोर भनेको भरमा तपाईँ दण्डबाट उम्कन सक्नुहुने छैन। त्यसैले जागा रहनुहोस्, इमान्दार बन्नुहोस्, आज्ञाकारी बन्नुहोस्। परमेश्वर तपाईँसँग हुनुहुनेछ। जब जागे तब सबेरा तपाईँले सुनेकै होला। त्यस कारणले गर्दाखेरि तपाईँले पहिलो कोरिन्थीको किताब परमेश्वरको वचन 15 अध्यायको 58 पद पढ्नुहोला। विश्वासको बारेमा त्यहाँ लेखिएको छ, यसकारण मेरा प्रिय हो, स्थिर र अटल रहो, प्रभुको काममा बढ्दै जाओ, किन कि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूले गरेको परिश्रम चाहिँ व्यर्थ हुँदैन। विश्वास सबै प्रकारका परिस्थितिभन्दा पनि बढी शक्तिशाली हुन्छ प्रियहरू। परमेश्वरभन्दा शक्तिशाली अरू कुनै कुरा छैन। त्यसैले तपाईँहरूमा सबै दिशाबाट विश्वास थपियोस्। विश्वासका साथ उत्तरबाट तपाईँहरूको उन्नति होस्, दक्षिणबाट तपाईँहरूको दायित्व होस्, पूर्वबाट प्रतिष्ठा होस्, पश्चिमबाट तपाईँमा प्राप्य होस्, नैऋत्यबाट नैतिकता अनि वायव्यबाट वैभव, ईशानबाट ऐश्वर्य, आकाशबाट आम्दानी, पातालबाट पुँजी, दसैँ दिशाबाट विश्वास शान्ति, सुख, समृद्धि र सफलता प्राप्त तपाईँहरूलाई होस् र तपाईँहरू परमप्रभुमा बनिरहनु भएको होस्। जय मसीह।